22 दिनदेखि शिक्षकहरू आन्दोलनमा छन्। त्यही आन्दोलनको दबाब थेग्न नसकेर शिक्षा मन्त्रीले राजीनामा दिनु परेको छ। राष्ट्र ब्याङ्क यस्तो संस्था हो, यस्तो नियमनकारी जसमा एक महिना त के एक दिन पनि तपाईँको नेतृत्वविहीन हुनुहुँदैन। तर झन्डै एक महिनादेखि गभर्नर सिफारिस गर्ने समितिकै एकजना सदस्यले बैठक नबसेर राजीनामा दिनु परेको छ। कसलाई सिफारिस गर्ने भन्ने चर्चा चल्दा नचल्दै यतापट्टि मिडिया ट्रायल होइन कि अहिले त अदालतमा ट्रायल जारी भएको छ। भएका संस्थाहरूमध्ये एउटा ठिकठाक बनाएको मात्रै होइन, आश जगाउने किसिमको नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले 4 महिना कार्यकाल रहँदाखेरि बाध्य भएर बर्खास्ती झेल्नु परेको छ। सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको हालत त्यस्तै छ। यी सबै तमाम व्यथिति र नैराश्यका बीचमा अब सुशासनको प्रत्याभूति दिने कसले भन्दा महामहिम प्रधानमन्त्रीज्यूले आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गर्यो।
प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन, योभन्दा फन्नी कुरा के हुन्छ? योभन्दा हास्यास्पद कुरा के हुन्छ?
अनुहारमा हिलो पोतिएको छ, ऐना सफा गर्नुहुन्छ।
कुन शासन दिनको लागि बस्या त पदमा? कुन शासन दिनको लागि बस्या?